पियो।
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 ड्रङ्क।
डिआरयुएनके ड्रङ्क पिएको।
ड्रङ्क पिएको, ड्रिङ्किङ।
पिइरहेको।
पिइरहेको, ड्रिङ्क्स।
ड्रिङ्क्स पिउँछ, पिउँछ है त।
पिउँछ।
ल, ड्रिङ्क पिउनु, ड्राङ्क पियो, ड्रङ्क पिएको, ड्रिङ्किङ पिइरहेको, ड्रिङ्क्स पिउँछ।
हजुर। पिउँछ।
ल, अफर्मेटिभ सेन्टेन्सेस, सकारात्मक वाक्यहरू भन्ने छ। ल, अङ्ग्रेजीमा सकारात्मक वाक्यहरू भनेको के होला? जसले कुनै काम हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ प्रेजेन्टमा। पास्टमा जाँदा भयो, भइरहेको थियो, भएको थियो, हुँदै आइरहेको थियो, होइन? फ्युचरमा फेरि हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ, हुँदै आइरहेको हुनेछ भन्यो भने यस्तो वाक्यहरूलाई अफर्मेटिभ सेन्टेन्सेस भनिन्छ।
हजुर।
के अरे अफर्मेटिभ सेन्टेन्सेस भनेको? वर्तमान समयमा कुनै काम हुन्छ, भइरहेको छ, हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ।
भइरहेको छ, हुन्छ।
त्यस्तै विगतका वाक्यहरू के हुन्? अफर्मेटिभ सकारात्मक वाक्यहरू भयो, भइरहेको थियो,
भयो, भइरहेको थियो,
भएको थियो, हुँदै आइरहेको थियो।
भएको थियो, हुँदै आइरहेको थियो।
अनि भविष्यतमा, भविष्यतकालका सकारात्मक वाक्यहरू के के हुन्? हुनेछ,
हुनेछ, हुने,
भइरहेको हुनेछ,
भइरहेको हुनेछ, भइरहेको थियो।
भविष्यत, फेरि भन्नुहोस् ल, भविष्यतकालमा हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ, हुँदै आइरहेको,
भएको हुनेछ,
हुँदै आइरहेको,
हुँदै आइरहेको हुनेछ।
हुँदै आइरहेको हुनेछ। हेर्नुहोस् है, अथवा कसैले कुनै काम गर्नेछ, गरिरहेको हुनेछ, गरेको हुनेछ, गर्दै आइरहेको हुनेछ भन्दा पनि हुन्छ। ल, त्यस कारण यो सकारात्मक वाक्य भनेको अब हामीले पहिला वर्तमान, जस्तो पिउँछु भनेपछि त अब पिउँछु भने हो नि त, मतलब अहिले पिउँछु भने हो नि त, वर्तमान समयमा पिउँछु भने हो नि त। सीता म्याम हजुर यहाँ हुनुहुन्छ? सीता मगर, सीता मगर, सायद यो छिमो आइडीबाट सीता मगर हुनुहुन्छ जस्तो लाग्यो। हजुरले अनम्युट गरेर भन्नु होला है। अनि रियलमीबाट सीता म्याम, ओके, ल गायत्री म्याम चाहिँ आउनुभएछ। ल thank you Gayatri ma'am, हजुर खबर?
Hello, sir. Good evening, sir.
Good evening, are you fine?
Yes, sir. Are you?
Yes, ल ल, I am also fine. यो हजुरहरूकै सहजीकरणको लागि, न्यू पार्टिसिपेट्सको सहजीकरणको लागि हामीले यहाँ यो अफर्मेटिभ सेन्टेन्सेस बनाइरहेको छौँ। ल गायत्री म्याम, यो वर्तमान समयको अफर्मेटिभ वाक्यहरू के के हुन् ल भन्नुहोस् त?
सर।
सकारात्मक वाक्यहरूले के के जनाउँछ वर्तमान समय?
वर्तमान समयको भनेको जुन अहिले भइरहेको छ भन्ने भइरहेको कुराहरूलाई जनाउने।
भइरहेको जस्तै के के हुन्छ? चारवटा हुन्छ,
हुन्छ, हुने, भइरहेको छ, हुने, अनि
भइरहेको छ, भएको छ र भएको छ र हुँदै आइरहेको छ।
हुँदै आइरहेको छ।
अनि भूतकालको वाक्यहरू भयो,
भयो, भएको थियो,
भइरहेको थियो, भएको थियो, भएको थियो,
भइरहेको थियो, भएको थियो र हुँदै आइरहेको थियो।
हुँदै आइरहेको।
हुँदै आइरहेको थियो। हो, भूतकालको चारवटा वाक्य हेर्नुहोस् है, सकारात्मक वाक्यहरू। अनि भविष्यतकालको हुनेछ,
हुनेछ, हुँदै आइरहेको छ,
भइरहेको हुनेछ, भइरहेको हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ,
भइरहेको छ, भएको हुनेछ, हुँदै आइरहेको हुनेछ।
हुँदै आइरहेको, हुँदै आइरहेको हुनेछु हुनुपर्ने, यहाँ छु भएर रहेछ। ल हेर्नुहोस् त, पिउँदै आइरहेको यहाँनिर हुनेछु हुनुपर्ने हो।
हुनेछु, छु, छु।
हुने ठाउँमा मिस्टेक भएको रहेछ, यसलाई अब यसरी हुनेछु गरेर राख्न सकिन्छ यहाँ। ल यसरी अर्थात् हुनेछु होइन,
हजुर।
कुनै काम हुँदै आइरहेको हुनेछ, कसैले कुनै काम गर्दै आइरहेको हुनेछ,
गर्दै आइरहेको हुनेछ।
हुनेछ हुन्छ। ल ल तारा म्यामले भन्नुहुन्छ। ल पहिला म दुध पिउँछुलाई के भन्ने? म दुध पिउँछु भन्नु पर्यो।
म I am drink milk, sorry.
I drink milk.
Okay, म दुध पिउँछु भन्दा
I drink milk.
I drink Milk.
Sorry, sorry.
I drink I drink milk. Okay, म दुध पिउँछु भन्दा I drink milk. ल ठिक छ ल, I DRINK drink milk. कसैले कुनै काम गर्छ भन्दा यो हुन्छ है, कसैले कुनै काम गर्छ, जस्तो म दुध पिउँछु भन्दा I drink milk. उसले दुध पिउँछ भन्दा के भन्ने? जस्तो हामी दुध पिउँछौँ,
हामी you we drink milk.
we drink milk, हामी दुध पिउँछौँ। तिमी दुध पिउँछौ भन्दा
You
You drink milk.
You drink You drink milk.
You drink milk.
Okay, you drink milk, तिमी दुध पिउँछौ। उसले दुध पिउँछ भन्दा he drink, Drink हुन्न फेरि, हेर्नुहोस् है, he she
He drink milk.
Drink हुन्छ किनभने
Drinks, drinks.
I we you र देसँग मात्रै हो drink. They drink milk, they drink milk.
उनीहरू दुध पिउँछन्।
कुन कुनसँग ड्रिङ्क हुँदो रहेछ?
I, we, they.
I
I, we, you, they.
You they.
I, we, you, they.
You, they.
Okay, I, we, you, they, यिनीहरूसँग ड्रिङ्क हुँदो रहेछ। अब ड्रिङ्क्स कुनसँग हुन्छ होला?
Drinks, he, she, it.
Yeah.
He, she.
He, she, it सँग है त। He, she, it, जस्तो उसले पिउँछ भन्दा he drinks, he drinks milk भन्ने है त। त्यसै गरेर उनले पिउँछिन् भन्दा सीसँग पनि DRINKS drinks milk र it drinks milk. यसले पिउँछ भन्दा it DRINKS drinks milk. This is my cat, it drinks milk.
भन्न त भन्यो, तर कसरी ड्रिङ्क्स यस आयो भन्ने कुरा थाहा छैन सर।
कसरी आयो होला ल?
अनि कसरी आयो यो ड्रिङ्क? ड्रिङ्क्स भनेको त V5 होइन सर? एस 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 थप्ने हो कि?
हो, एस या एसवाइएस आउँछ। यो सिङ्गुलर सब्जेक्टसँग हुन्छ, He र सिङ्गुलर सब्जेक्टसँग।
सिङ्गुलर। हजुर।
He, she, it, जस्तो he drinks milk, she drinks milk, it drinks milk, यो तिनवटासँग ड्रिङ्क्स गर्ने सातवटा हुन्छ खास प्रोनाउन। जस्तो हिको ठाउँमा राम पनि आउन सक्छ है, सीको ठाउँमा सीता, अरू सिङ्गुलर आउन सक्छ। He, it र सिङ्गुलर नाउन छ भने त्योसँग यो एस लगाउनु पर्यो।
Drinks, okay, singular.
Singular हुनु पर्यो। I, we, you, they र प्लुरलसँग एस लगाउनु परेन होइन। प्लुरल भनेको जस्तो they drink milk, यो दे पनि प्लुरल भयो। अब यो आई र यु चाहिँ सिङ्गुलर पनि हुनसक्छ। खासमा I, we, you, देसँग यिनीहरूसँग भर्बमा एस लाग्दैन। He, C, it र सिङ्गुलर सब्जेक्टसँग भर्बमा एस लाग्छ।
भर्बमा एस, ओके।
त्यो हुन्छ, यसरी बुझ्न पर्यो। त्यो मात्रै होइन, जस्तो I drink milk मात्रै होइन, I go to school, I play football, okay, I help you, सबैमा। मैले दुध पिइरहेको छु।
मैले दुध पिएर आई
अब के गर्ने ड्रिङ्कलाई?
ड्रिङ्कलाई ड्राङ्क, DRANK होला नि, ए, पिइरहेको छु।
I am DRINK।
D I am drink, drinking, पिइरहेको छु।
I I am drinking milk, I am drinking milk. मैले
I am drinking Juice.
Milk.
I am drinking water.
I am drinking water.
भन्न मिल्छ?
Very good. I am drinking juice. मैले जुस पिइरहेको छु भन्न मिल्यो। यसरी पिइरहेको छु, पिउँछु भन्दा I drink, खान्छु भन्दा के भन्ने? म खान्छु।
I खान्छु।
I eat rice.
I eat rice.
I eat rice.
I eat.
I eat, म किन्छु, I buy, म खेल्छु, I play football. यसरी कुनै काम गर्छु भन्दा subject plus verb one, verb five plus object. कुनै काम गरिरहेको छु भन्दा, कसैले कुनै काम गरिरहेको छ भन्दा subject plus is am are plus verb four plus object. मैले दुध पिएको छु, के हुन्छ होला? यो ड्रिङ्कको रूपहरू यहाँ छ नि, ड्रिङ्क पिएको भन्दा DI drunk.
I have drunk.
I have drunk milk भन्दा, मैले दुध पिएको छु भन्दा के भन्नु पर्यो हामीले?
I have
I have
Drunk milk.
DRUNK drunk milk भन्नु।
Drunk milk.
मैले दुध पिउँदै आइरहेको छु।
पिउँदै आइरहेको छ भने चाहिँ have been लाग्ने भयो त्यसमा है।
हो, I have been, हजुर।
I have been
I have been
drinking Milk.
drinking milk.
Milk.
मैले दुध पिउँदै आइरहेको छु। ल फेरि है त, म दुध पिउँछु।
I drink milk.
I drink milk.
I drink milk. म बजार जान्छु।
I go
I go market.
I go to market.
I go to market.
म खाना पकाउँछु।
I am cooking.
Cook food. I cook food.
I cook food. Okay.
I cook food. म खाना पकाउँछु। यस्तो हुन्छ है त। ल मैले दुध पिइरहेको छु।
I am drinking milk.
I am drinking milk.
Okay.
मैले कोठा सफा गरिरहेको छु।
I am
I am cleaning
cleaning Room.
the room. I am cleaning the room. मैले फलफुलहरू किनिरहेको छु।
The room.
मैले फलफुलहरू किनिरहेको छु।
I am
I am buying I am buying fruit.
fruit.
I am buying fruits.
Buy. Buy. किन्नु।
मैले मुभी हेरिरहेको छु।
I watching the movie.
I am watching.
I am watching a movie.
I am watching. I drink milk. म दुध पिउँछु। I am drinking milk. दुध पिइरहेको छु। मैले दुध पिएको छु।
मैले पढिरहेको छु अहिले भन्न पर्यो भने।
I am reading. I am learning English.
I am reading. Okay.
I am learning English. मैले अङ्ग्रेजी सिकिरहेको छु। सिक्छु भन्दा I learn English भन्ने।
हजुर।
I learn English. सिकिरहेको छु, I am learning भन्ने। म गइरहेको छु भन्नु पर्यो। I am going out, होइन? I am going out. म अङ्ग्रेजी बोलिरहेको छु भन्दा
I am speak English.
I am speak होइन, speaking.
Speaking, sorry.
Speaking English. I am speaking English. जस्तो मैले तिमीलाई पर्खिरहेको छु भन्नु पर्यो।
I am waiting.
I am waiting For you.
Sorry. For you.
For you. मैले गीत गाइरहेको छु भन्नु पर्यो।
I am singing
I am singing a song.
A song.
सजिलो, सबैमा is am are plus verb four लाग्छ। आईसँग पो एम भयो त, ही भएपछि त इज हुन्छ, दे भएपछि आर हुन्छ, होइन र?
हजुर।
मैले घाँस काटिरहेको छु।
I am cutting Grass.
Cutting grass.
I am cutting grass. मैले घाँस काटिरहेको छु। यस्तो हुन्छ। कुनै काम भइरहेको छ भन्दा is am are plus verb four लगाउने। कुनै काम हुन्छ भन्दा भर्ब वान भर्ब फाइभ लगाउने हो। भर्ब वान भर्ब फाइभले कुनै काम हुन्छ भन्ने।
Verb one.
कुनै काम भइरहेको छ भन्दा के गर्ने हो त? Is am are plus लगाउने।
भइरहेको छ। Is am are plus V4.
V4 लगाउने। कुनै काम भइरहेको छ। यहाँ त अब आईसँग पो एम लाग्यो नि त,
Is M R
होइन र? Is am are plus verb four.
Plus verb four.
यसले कुनै काम भइरहेको छ भन्ने जनाउँछ।
ओके।
भर्ब वान भर्ब फाइभले हुन्छ, होइन? भर्ब वान भर्ब फाइभले हुन्छ। Is am are plus verb फोरले भइरहेको छ।
भइरहेको छ, कन्टिन्यू।
कन्टिन्युस हो, यसलाई प्रेजेन्ट कन्टिन्युस पनि भन्छ।
ओके। Present
जस्तो I am cutting grass, होइन? They are cutting grass. यसो भर्बमा आइएनजी लाग्छ। र अर्को कुनै काम भएको छ भन्दाखेरि हामीले के लगाउँछौँ? Has have plus V3, has have plus verb three. मैले दुध पिएको छु, भएको छ भयो नि त। Has have plus verb three. जस्तो I have drunk milk.
Have plus V3.
Has have plus V थ्रीले कुनै काम भएको छ भन्ने जनाउँछ।
अनि यो ह्याज र have पनि त अनि he C it इटमा छुट्टै लाग्ने हो।
यहाँ पनि हो, I we you त्यो अघिको जस्तै हो म्याम। अघि भर्ब फाइभ कुन भएको थियो? I वीसँग have, we have DRUNK drunk milk, हामीले दुध पिएका छौँ भन्दा वीसँग पनि ह्याभ लाग्छ। अर्को के थियो? You have,
They, you have.
drunk milk. You चारवटा हो नि त, I, we, you, देसँग।
देसँग।
They have DRUNK drunk milk.
Drunk milk.
यिनीहरूसँग have लाग्यो। अब he, C, इटसँग फेरि ह्याज लाग्छ।
He, C, it सँग चाहिँ
ह्याज लाग्यो। He has, yes, he has drunk milk, उसले दुध पिएको छ। She has drunk milk, उनले दुध पिएकी छिन्, होइन र? ड्रङ्क मिल्क। अर्को इटसँग पनि ह्याज लाग्यो। It has,
It has drunk milk.
Drunk milk. यति सातवटा सब्जेक्ट बुझे भइहाल्यो अहिले हामीले, होइन र?
हजुर।
He, C, it, यो तिनवटा फरक भयो, योसँग ह्याज भयो। सातवटा सम्झिनु पर्यो। I, we, you, they चारवटासँग have हुँदो रहेछ भन्ने बुझ्नु पर्यो अहिले, होइन? अरू he, C, it, he भनेको ऊ, सी भनेको उनी, इट भनेको यो।
सिङ्गुलरमा ह्याज लाग्यो।
सिङ्गुलर ह्याज लाग्यो हो। He, C, it र सिङ्गुलरमा ह्याज, I, we, you, they र प्लुरलमा have. I फेरि सिङ्गुलर हो नि।
हजुर।
होइन, I, we, you, they भनेर सम्झिनु पर्यो। I, we, you, they र प्लुरलमा have लाग्यो। कुन कुनमा have लाग्यो?
I, we, you, they.
we, Plural subject छ भने have लाग्यो। अनि he, C, it र सिङ्गुलर सब्जेक्ट छ भने ह्याज लाग्यो।
ह्याज।
होइन रविन्द्र सर, एनी क्वेसन? कुन कुनसँग have लाग्यो सर? कुन कुनसँग have लाग्यो?
He, she, it, I, we, you, they सँग सर।
They र प्लुरल छ भने पनि have हुन्छ है त। जस्तो प्लुरल भन्नाले यहाँ बोयज भन्यो होला, BOYS boys भन्यो भने के हुन्छ? बोयज ड्रङ्क हुन्छ नि त, have लाग्यो नि त।
केटाहरू सर।
केटाहरूले दुध पिएका छन्। तर बोयज नभएर अ बोय भयो भने यो सिङ्गुलर हुन्छ नि त फेरि।
हस् सर।
हो, सिङ्गुलर छ अ बोय भनेपछि एउटा केटोले दुध पिएको छ भन्दा a boy has DRUNK drunk milk.
Has लाग्छ। Drunk milk.
यसरी he, C, it र सिङ्गुलर सब्जेक्ट अथवा सिङ्गुलर नाउनसँग has, I, we, you, they र प्लुरल सब्जेक्टसँग we should use have. ठिक छ?
Have sir.
Ram Sita आए पनि अनि ह्याज लाग्यो सर।
ह्याज लाग्यो हो। Ram has drunk milk, Sita has drunk milk. तर राम एन्ड सीता भन्यो भने के हुन्छ फेरि?
Plural भयो sir.
Ram and Sita have, Ram and Sita, Ram and Sita have.
Have.
यस्तो हुन्छ है, Ram has drunk milk, Sita पनि एक्लै आयो भने सीतासँग पनि has, Sita has DRUNK, सीताले दुध पिएकी छिन्।
छिन्।
Sita has drunk milk. तर राम र सीता, राम एन्ड सीता भन्ने बित्तिकै फेरि माथि यो have हुन्छ यहाँ।
Have.
Ram and SITA, Sita have, have DRUNK drunk,
Sita have drunk, sorry, Drunk milk.
drunk milk. यस्तो भयो। I, we, you, they.
Excuse me sir.
हजुर।
यो रिड र स्टडी एउटै होइन सर?
एउटै हो। आरइएडी रिड भनेको पढ्नु, स्टडी भने अध्ययन गर्नु, कुरो एउटै हो। अध्ययन गर्नु र पढ्नु भने एउटै हो। आरइएडी
कसरी कुन कुन ठाउँमा कस्तो युज गर्ने त सर? त्यो कसरी रिड, कुन बेला रिड भन्ने, कुन बेला स्टडी भन्ने?
अब रिड भनेको त हेर्नु, स्टडी भनेको त हजुरले कुनै एउटा ठाउँमा जानुभयो, त्यो गाउँलाई यसो हेर्नुभयो भने त्यो पनि स्टडी हो।
हजुर।
होइन, तपाईँ कहीँ घुम्न जानुभयो, मानौ एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँमा जानु पर्यो भने I study this place भन्न सक्नुहुन्छ, होइन?
हजुर।
स्टडी भनेको अध्ययन गर्नु भनेको त केही पनि कुराको खोज अनुसन्धान गर्नुतर्फ जान्छ। अब रिड भनेको किताब पढ्नु मात्रै हुन्छ। त्यहाँ I read place
समाचार किताब भयो होइन सर?
रिड भनेको त स्पेसल किताब पढ्नु भयो। अब त्यहाँ गएर एउटा प्राकृतिक सुन्दर सौन्दर्यले भरिपूर्ण ठाउँमा गएर I read this place भन्न त मिलेन नि,
ए, बुझियो सर।
होइन? अब I read भन्नुको लागि त किताब अध्ययन गर्नु, किताब पढ्नुलाई रिड भन्नु पर्यो। अब कहिलेकाहीँ किताब मान्छेले पढ्ने तरिका फरक फरक हुन्छ। जस्तो I study this book भनेको मतलब रिड भनेको मजाले आवाज निकालेर त्यो पाना फर्काई फर्काई पढेको रिड भयो। अब स्टडी भनेको म I study this book भनेको हो यो किताब कसले लेखेको रहेछ, यो किताबको मूल्य कति रहेछ भनेको त्यो किताबको स्टडी गरेको हो, अथवा किताबको अध्ययन पनि हुनसक्छ, पढ्नु पनि स्टडी नै हो। ल ओके, थोरै फरक छ रिड।
ए हस्, thank you sir.
हस् सर।
यसरी मैले दुध पिएको छु भन्दा has have plus verb 3, कुनै काम भएको छ हुँदा यो भयो। अर्को मैले दुध पिउँदै आइरहेको छुलाई हामीले के भन्यौँ? यसमा के हुँदो रहेछ? Has have plus been plus verb हो। Okay, has have plus
been plus verb.
Has have plus been plus verb हो। यसले के जनाउँदो रहेछ? कुनै काम हुँदै आइरहेको छ भन्ने जनाउँछ, हैन? जस्तो दुध पिउँदै आइरहेको छु मतलब दुध मात्रै, यो मात्रै, यसमा मात्रै हुँदैन। मैले फुटबल खेल्दै आइरहेको छु, मैले इङ्ग्लिस सिक्दै आइरहेको छु भन्दा पनि यो has have plus been plus verb नै लाग्छ। जस्तो मैले खाना पकाउँदै आइरहेको छु,
I have been cooking
food, I have been food, यस्तो हुने। ल, यो प्रेजेन्ट टेन्स यसरी चार प्रकारको सकारात्मक वाक्यहरू बनाइरहेका छौँ हामीले। म दुध पिउँछु, मैले दुध पिइरहेको छु, is am are plus verb फोरले कुनै काम भइरहेको छ। Has have plus verb 3 माने कुनै काम भएको छ। Has have plus verb 4 माने के हुन्छ?
भइरहेको
Has have plus been plus verb 4 माने कुनै काम हुँदै आइरहेको छ, हुँदै आइरहेको छ भन्ने हुन्छ। यसरी बुझ्नु पर्यो हामीले, सठिकमा बुझ्ने। अब हामी टेन्स भन्ने कुरा यही भित्रै छ। अब हामीले छुट्टै टेन्स भनेर छुट्टै हो, टेन्स भनेको के के न गाह्रो भन्ने होइन। यहाँ ट्याक स्ट्रक्चर र मिनिङ हामीले बुझ्दा हुन्छ। मतलब हामीले टेन्सलाई हामीले के हुँदो रहेछ? PRESENT present. अर्को के हो? समय। टेन्स भनेको Past.
Past.
र अर्को के?
Future. Future.
FUTURE future.
Future.
त्यही त हो नि समय भनेको हो, प्रेजेन्ट, पास्ट, फ्युचर। अनि यसको फर्म जो हुन्छ, यसको फर्म जो हुन्छ, ल हेर्नुहोस् है, यसको चारवटा रूपहरू हुन्छ फर्म्स हो। टेन्सको कतिवटा रूपहरू हुन्छ?
चारवटा।
चारवटा रूपहरू हुन्छ। टेन्स भनेको समय, यसलाई हामी काल भन्न सक्छौँ। ओके, टेन्स भनेको समय अर्थात् काल। ल, यसको रूपहरू के के हुन्छ होला? सुरुमा सिम्पल, ए होइन र? सिम्पल। यसमा के हुन्छ? भर्ब 1, भर्ब 5 माने हुन्छ। अर्को के होला?
खान।
भयो भन्दा के भन्ने? भर्ब 2 माने भयो। अर्को स्याल will प्लस भर्ब 1 माने हुनेछ, यो माने हुनेछ।
हुनेछ।
अब यो मिनिङ पढ्नु पर्ने भयो हामीले। भर्ब 1 भर्ब 5 माने हुन्छ हो, भर्ब 2 माने भयो, स्याल will plus verb 1 भनेको हुनेछ। ल, सिम्पल सकियो। अब के हो सिम्पल पछि?
Continuous.
Continuous, yes, continuous. कन्टिन्युअसमा के हुन्छ ल मिनिङ? ल यो तालिका पुरा गरौँ, त्यसपछि सजिलो हुन्छ। सिओएनटी मात्रै भन्दा हुन्छ है त। ल सर्टकटमा बुझौँ। सिओएनटी भनेको कन्टिन्युअस है। के हुन्छ यसमा?
Subject plus
is am are plus verb 4 माने
अब्जेक्ट।
भइरहेको छ। सब्जेक्ट र अब्जेक्ट हुन्छ है, सुरुमा सब्जेक्ट अन्त्यमा अब्जेक्ट हुन्छ, त्यो चाहिँ हामी आफै बुझ्न सक्छौँ। सब्जेक्ट भनेको जसले काम गर्छ त्यसलाई सब्जेक्ट, जसमाथि काम हुन्छ त्यो के हुन्छ? अब्जेक्ट। ल अर्को के होला ल प्लिज?
पास्टमा भइरहेको थियो।
भइरहेको थियो होला के भन्ने? Was were plus verb 4 माने भइरहेको
थियो।
भइरहेको थियो। जस्तो सेन्टेन्स बनाउँदा मैले खेलिरहेको थिएँ भन्दा के भन्ने? I was
I was playing.
तिनीहरू खेलिरहेका थिए।
They were playing.
They were playing.
मैले खेलिरहेको छु, भइरहेको छ, I am playing.
I am playing.
उसले खेलिरहेको छ, he is playing. तिनीहरूले खेलिरहेका छन्, they are playing. तिनीहरूले खेल्छन् भन्दा they play भन्नु पर्यो, भर्ब वान। खेले भन्दा they PLAYED played, verb two लगाउनु पर्यो। खेल्नेछन् भन्दा they will play, हुनेछ। भइरहेको छ, भइरहेको थियो, अर्को के हो? भइरहेको छ,
भइरहेको हुनेछ।
They will be playing, भइरहेको हुनेछ। अहिले सब्जेक्ट अब्जेक्टतिर ध्यान दिनुभन्दा पनि हामीले यसको मिनिङ बुझ्नु पर्यो। हामीले भइरहेको छ भनेको is am are plus verb four भनेको भइरहेको छ, was were plus verb four भइरहेको थियो, shall will plus be plus verb four भइरहेको हुनेछ। यति बुझ्दा हुन्छ। अब अर्को के हो? पिआर पर्फेक्ट।
पर्फेक्ट।
के हो पर्फेक्टमा? Has have plus verb three माने के हो?
भएको छ।
भएको छ मिनिङ हो है यो। भएको छ, कुनै काम भएको छ। जस्तो मैले अङ्ग्रेजी सिकेको छु, मैले सिकेको छु, I have LERNED learn. उसले सिकेको छ, he has Learn.
learn.
रामले खेलेको छ, Ram has played.
Played.
Ram र हरिले खेलेका छन्, Ram and Hari have played. Has plus verb three भनेको भएको छ, कुनै काम भएको छ। अर्को के होला ल?
भएको थियो।
ह्याड प्लस भर्ब थ्री माने भएको भएको थियो।
थियो।
ह्याड प्लस भर्ब थ्री भनेको भएको थियो। अर्को के हो नि? Shall will plus have plus verb three.
भएको हुनेछ।
Plus have plus verb three भएको हुनेछ, भएको हुनेछ। यो त हामीले एकदम सम्झिनै पर्ने कुराहरू, अनिवार्य सम्झिनु पर्ने कुरा हो। अर्को
अर्को past
perfect continuous, PERF perfect, CONT continuous, PERF perfect, CONT continuous. के होला ल?
हुँदै।
Has have plus been plus verb four.
हुँदै आइरहेको छ।
हुँदै आइरहेको छ। जस्तो मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु।
I have been learning English.
मैले सिक्दै आइरहेको छु भन्दा I have been learning भन्नु। Has have plus been plus verb four, कुनै काम हुँदै आइरहेको छ। अर्को हुँदै आइरहेको थियो भन्दा had Plus been plus verb four.
Had. हो।
हुँदै आइरहेको थियो, had plus been plus verb four. हुँदै आइरहेको हुनेछ भन्दा shall will plus
Have
shall will plus have plus
verb plus
been plus verb four. हुँदै आइरहेको हुनेछ। यसलाई पहिला हामीले बुझ्नुपर्ने हुन्छ यो तालिका। ल, यसरी यो प्रेजेन्ट, पास्ट, फ्युचर समय अनुरूप यो हुने गर्दछ। यसरी भर्ब वान भर्ब फाइभ हुन्छ, is am are plus verb four भइरहेको छ, ह्याज प्लस भर्ब थ्री भएको छ र has plus been plus verb four हुँदै आइरहेको छ भयो। अब पास्टमा के के भयो? के के छ? भर्ब टू माने भयो
भयो।
अनि भइरहेको थियो भन्दा
Was were plus verb four.
Was were plus verb four भएको थियो, ह्याड प्लस भर्ब थ्री।
थ्री।
हुँदै आइरहेको थियो, had been plus verb four, verb four. ल, यसरी नै यो सेन्टेन्सेसहरू यसरी बन्ने गर्दछ। ल, यसमा एनी क्वेसन्स? हजुर, केही क्वेसन्स छ भने राख्न सक्नुहुन्छ, अन्यथा यो हामीले सम्झिनै पर्ने र यसकै आधारमा वाक्यहरू यहाँ छ। ल, मैले दुध पिएँ भयो भन्दाखेरि के गर्ने? भर्ब टूको प्रयोग गर्ने हो नि। ल, मैले दुध पिएँ, मैले भन्दा के भन्ने? आई पिएँ भन्दा भर्ब टू चाहियो। I drank
milk.
Milk. मैले दुध पिएँ। त्यसै गरी नेक्स्ट, ल अरू नयाँ पार्टिसिपेन्ट्स, न्यू पार्टिसिपेन्ट्सहरूले भन्नु होला प्लिज, त्यो रिनेम पनि गर्नु होला हजुरहरूले। ल स्यामसङबाट प्लिज, ल हजुरले भन्नु होला मैले दुध पिइरहेको थिएँलाई के भन्ने? कुनै काम भइरहेको थियो भन्दा त वाज वेयर प्लस भर्ब फोरमा लिनु पर्यो ड्र्याङ्कलाई। ल स्यामसङ, रियलमी, ल तारा म्याम हजुरले भन्नुभयो हुन्छ, मैले दुध पिइरहेको थिएँ।
I am.
मैले दुध पिइरहेको थिएँ।
I
कुनै काम भइरहेको थियो भन्दा के प्रयोग गर्ने हो?
I was
भइरहेको थिएँ।
होइन, Was were plus verb four भने नि त, वाज वेयर प्लस भर्ब फोर होइन र?
Was were. हजुर।
हामी पास्ट टेन्समा छौँ न, भयो भन्दा भर्ब टू भइरहेको थियो, वाज वेयर प्लस भर्ब फोर भएको थियो, ह्याड प्लस भर्ब थ्री हुँदै आइरहेको थियो, ह्याड बिन प्लस भर्ब फोर हो कि होइन?
हजुर।
त्यसमा हेर्नुभयो हुन्छ। ल है त, ल भयो भन्दा भर्ब टू, मैले दुध पिएँ भन्दा ड्र्याङ्क भर्ब टू भयो, पिइरहेको थिएँ भन्दा अब के गर्ने? ड्र्याङ्कलाई वाज वेयर प्लस भर्ब फोरमा लिँदा के हुन्छ? I was
I was drinking milk.
drinking Drinking milk.
Milk.
मैले दुध पिएको थिएँ, पिएको थिएँ भन्दा के हुन्छ होला? I had
I had
drunk
drunk milk.
Drunk milk हो नि। I had drunk milk. पिएको थिएँ भन्दा ह्याड ड्रङ्क भन्नु, had drunk, had plus verb three.
हजुर।
मैले दुध पिउँदै आइरहेको थिएँ भन्दा के हुन्छ होला?
I had been
I had been, yes,
drinking
been drinking milk.
drinking Drinking milk. मैले दुध पिउँदै आइरहेको थिएँ भन्दा I had been drinking milk. यसरी यो ड्र्याङ्क भर्ब टू है त, ड्र्याङ्क भनेको भर्ब टू भयो, DRANK drank, verb two, पिएँ भन्दा भर्ब टू भयो, drank milk, I drank milk, मैले दुध पिएँ। त्यसै पिइरहेको थिएँ भन्दा के भयो? Was drinking. पिइरहेको थिएँ भन्दा के हुँदो रहेछ? Was drinking.
Was drinking.
अनि पिएको थिएँ भन्दा I had drunk, पिउँदै आइरहेको थिएँ I had been drinking. ल पिउने छु भन्दा?
पिउने छु।
पिउने छु, म दुध पिउने छु। I will drink भन्ने।
I will drink.
I will drink milk, म दुध पिउने छु। मैले दुध पिइरहेको हुनेछु।
I will
I will be
I will be drinking
drinking milk. ल ठिक छ। मैले दुध पिएको हुनेछु।
I will
I will have DRUNK
I will have drunk milk.
drunk Shall will plus have plus verb three भन्छ यसलाई। कसैले कुनै काम गरेको हुनेछ भन्दा मैले दुध पिउँदै आइरहेको हुनेछु।
I will have been drinking milk.
I will have been होला, been DRINK drinking milk.
Been Milk.
ल Rabindra sir please you can unmute.
Sir.
ल म दुध पिउने छु।
I will drink milk, sir.
I will drink milk. मैले दुध पिइरहेको हुनेछु।
I will be drinking milk.
Yeah, I will be drinking milk. मैले दुध पिएको हुनेछु।
I will have drunk milk.
Yeah, I will have drunk milk. मैले दुध पिउँदै आइरहेको हुनेछु।
I will have been drinking milk, sir.
I will have been drinking milk.
Milk, sir.
ल, अब हामी नेगेटिभ सेन्टेन्सेस बनाउन सक्छौँ।
ट्राई गर्छु सर।
ल, ओके, ल, म दुध पिउँदिनँ।
I do not drink milk, sir.
म बजार जान्न। I don't गर्दा।
I don't go market.
I don't go to market. म फलफुल किन्दिनँ।
I don't buy fruits.
म पौडी खेल्दिनँ।
पौडी खेल्न। I don't swim.
I don't swim. म पौडी खेल्छु। I swim.
I swim.
म पौडी खेल्दिनँ।
I don't swim.
मैले दुध पिइरहेको छैन।
मैले दुध। I am not drinking milk.
म बजार गइरहेको छैन।
I am not going market.
मैले मोटरसाइकल मैले मोटरसाइकल चलाइरहेको छु।
Going to market. I am not ride a bike.
I am not riding a bike.
Riding a bike.
म मोटरसाइकल चलाउन्न।
मोटरसाइकल चलाउन्न।
Don't plus
चलाउन्न। ए, I don't ride a bike.
Don't ride a bike. ल, thank you, thank you so much. ल, तेज लिम्बू।
Welcome, sir.
तेज लिम्बू हुनुहुन्न? तेज लिम्बू। अरू? ल अनन्त सर, हजुरबाटै। आज हामी सहभागी सङ्ख्या पनि कम छौँ। यो रिनेम गरिदिनु भयो एकदमै राम्रो हुन्थ्यो।
Sir.
Rename नगर्ने समस्या यो देखियो।
Okay sir, good evening sir.
Good evening sir, good evening. यो रियलमीबाट हुनुहुन्छ नि हजुरहरूले, प्लिज हजुरहरूले रिनेम गर्नुहोस् अथवा अनम्युट गरेर कम्तीमा बोल्ने गर्नुहोस् है। हजुरहरूलाई अनुरोध, रिक्वेस्ट है त। रियलमीबाट को हुनुहुन्छ? प्लिज हजुरले अनम्युट गर्नुहोला।
Hello, good evening sir.
Evening. ल, हजुरको यो नेम नहुँदा हामीलाई पुरा गाह्रो भयो। नेम रिनेम गरिदिनु होला।
हुन्छ।
है, हजुरको नेम राख्नु होला।
हुन्छ सर।
नेम राखेपछि थाहा हुन्छ। अनि यो स्यामसङबाट प्लिज यति हजुरले यो एउटा सिकाइ पनि हो, रिनेम गरिदिनु होला। सुरुमै रिनेम गर्नुभयो भने असाध्यै राम्रो। लिस्टमा हेर्नुहोस् त, हजुरहरूको नेम नै छैन।
हामीलाई चिन्न पनि सजिलो हुन्छ।
चिन्न पनि सजिलो हुन्छ एकदमै। यो त मोबाइलको डिभाइस नेम देखाइरहेको छ। अब यसो छलफलमा यसो नेम दिएर पनि बोलाउनु पर्ने हुन्छ। ल, मैले दुध पिएको छैन।
I haven't drunk milk.
I haven't drunk अथवा I have not drunk. I haven't DRUNK drunk milk. I haven't drunk milk. मैले दुध पिउँदै आइरहेको छैन।
I haven't been drinking milk.
Yeah, I haven't been DRINKING drinking MILK milk. मैले उसलाई सहयोग गरिरहेको छैन।
I haven't been helping him.
I haven't been helping him. मैले दुध पिइनँ।
I didn't drink milk.
I didn't drink milk. मैले दुध पिइनँ। म त्यहाँ गइनँ।
I didn't go there.
I didn't go there. I didn't go there. मैले उसलाई विश्वास गरिनँ।
I didn't believe him. Trust him.
I didn't, yeah, BLIEV, believe him. मैले उसलाई विश्वास गरिनँ। यसरी didn't plus verb वानले मैले कुनै काम गरिनँ भन्दा यसरी didn't plus verb one. मैले दुध पिइनँ। I didn't drink milk. म त्यहाँ गइनँ। I didn't go there. मैले उसलाई विश्वास गरिनँ। I didn't believe him.
मैले दुध पिइरहेको थिइनँ।
I was not drinking milk.
I wasn't अथवा was not drinking Drinking, okay, drinking milk.
Drink.
I was not drinking, I wasn't drinking milk. Okay, मैले झुटो बोलिरहेको थिइनँ।
I was not telling a lie.
Telling a lie, telling a lie. मैले झुटो बोलिरहेको थिइनँ भन्दा I wasn't telling a lie. के हुन्छ? ऊ सत्य बोलिरहेको थिएन।
He is not.
He wasn't wasn't
He wasn't telling a truth.
Telling the truth.
Telling the truth.
Yeah, ऊ सत्य बोलिरहेको थिएन। He wasn't telling the truth. ऊ सत्य बोलिरहेको छैन।
He is not telling the truth.
Isn't telling the truth. ऊ सत्य बोल्दैन। He doesn't tell the truth.
He doesn't tell the truth.
He doesn't tell the truth. मैले दुध पिएको थिइनँ।
I hadn't drunk milk.
I hadn't drunk milk. मैले दुध पिएको थिइनँ भन्दा I hadn't DRUNK drunk milk.
I hadn't drunk.
Okay, मैले उसको झोला देखेको थिइनँ।
I hadn't seen his bag.
His bag. Okay, मैले रामलाई भेटेको थिइनँ।
I hadn't met Ram.
Met Ram. यसरी MEET मिटको भर्ब थ्री मेट हुन्छ। सीको SEEN scene, DRINK ड्रिङ्कको DRUNK drunk, third form लाग्छ। ह्याडन्ट पछि भर्ब थ्री, कुनै काम भएको थिएन। कुनै काम हुँदै आइरहेको थिएन भन्दा के हुन्छ होला? ह्याडन्ट पछि बिन प्लस जस्तो मैले दुध पिउँदै आइरहेको थिइनँ, I hadn't I hadn't been drinking milk.
Hadn't been. Hadn't been drinking milk.
Hadn't पछि बिन प्लस भर्ब हो, कुनै काम हुँदै आइरहेको थिइनँ। जस्तो मैले गीत गाउँदै आइरहेको थिइनँ।
I hadn't been singing a song.
Been SINGING singing a song अथवा सङ्ग्स, मैले गीतहरू गाउँदै आइरहेको थिइनँ। मैले माछा मार्दै आइरहेको थिइनँ। मैले माछा मार्दै आइरहेको थिइनँ।
I hadn't been fishing.
मैले विगतदेखि कुनै काम गर्दै आइरहेको थिइनँ। I hadn't been fishing.
I hadn't been doing
FISHING fishing. मैले माछा मार्दै आइरहेको थिइनँ। यसरी ह्याडन्ट बिन प्लस भर्ब फोरले के जनाउँदो रहेछ? कुनै काम कसैले गर्दै आइरहेको थिएन है।
भइरहेको गर्दै आइरहेको।
गरेन भन्दा डिडन्ट प्लस भर्ब वान, गरेन भन्दा डिडन्ट प्लस भर्ब वान। यसलाई सम्झिनु पर्यो हामीले। कसैले कुनै काम गरेन भन्दा didn't plus verb one, didn't drink, didn't play, didn't eat. गरिरहेको थिएन भन्दा वाजन्ट प्लस भर्ब फोर, वाजन्ट प्लस verb four. गरेको थिएन भन्दा hadn't plus verb three, hadn't plus verb three. जस्तो मैले दुध पिएको थिइनँ, गरेको थिइनँ। त्यसै गरेर गर्दै आइरहेको थिएन भन्दा के गर्नु पर्दो रहेछ? ह्याडन्ट प्लस Plus verb four, गर्दै आइरहेको थिइनँ।
Hadn't.
अघि हामीले बोर्डमा पनि लेख्यौँ। जस्तो पास्ट टेन्समा के लेखेको थियौँ अघि हामीले बोर्डमा? We can see on the board there. के छ बोर्डमा? पास्टमा भर्ब टूले भयो भन्दा डिडन्ट प्लस भर्ब वानले भएन, होइन? भर्ब टूको didn't plus verb one, wasn't weren't plus verb four, यसरी नै हुने गर्दछ। ल, thank you sir, thank you so much.
Thank you.
अब हाम्रो विदाउट नेम मात्रै हुनुहुन्छ। ल, one of you please, you can unmute. कतिपय नेम राख्न समस्या भयो कि के भयो? ल कविता म्याम, के छ हजुरबाटै गरौँ कि अरू?
Yes, sir.
म दुध पिउने छैन।
म दुध पिउने छैन भन्दा
I won't
I will not drink milk.
I won't. I won't.
I won't drink
I won't drink milk.
I won't drink milk.
म त्यहाँ जाने छैन।
I won't go there.
I won't go there. म उसलाई भेट्ने छैन।
I won't meet him.
I won't meet him. म उसलाई भेट्ने छैन। I won't meet him. यसरी म दुध पिउने छैन। I won't drink. I won't go there. म त्यहाँ जाने छैन। I won't meet him. म उसलाई भेट्ने छैन। यसरी won't plus verb वानले कुनै काम गर्ने छैन भन्दा won't plus verb one है त। मैले दुध पिइरहेको छैन भन्दा के भन्न सक्छौँ हामीले?
I won't be drinking milk.
Yeah, drinking milk.
Milk.
Drinking milk. I won't be drinking milk. म झुटो बोलिरहेको हुने छैन।
I won't be telling lie.
Be telling a lie. मैले झुटो बोलिरहेको हुने छैन।
No.
Okay, I won't be, मैले उसलाई सहयोग गरिरहेको हुने छैन।
I won't be helping him.
I won't be helping him. यसरी won't be plus verb फोरले कुनै काम भइरहेको हुने छैन भन्ने जनाउँछ।
छैन।
जस्तो मैले दुध पिएको हुने छैन।
I won't have drunk milk.
I won't have drunk. Yeah, I won't have drunk milk. मैले दुध पिएको हुने छैन। म पोखरा गएको हुने छैन।
I won't have gone Pokhara.
Have gone to Pokhara.
Gone to Pokhara.
Yeah, I won't have gone to POKHARA Pokhara, यस्तो हुन सक्छ। यसरी कुनै काम गरेको छैन भन्दा won't have plus verb three. मैले दुध पिउँदै आइरहेको हुने छैन।
I won't have been drinking milk.
I won't have been drinking, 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 MIL.
Milk.
I won't have been drinking milk. ल, यसरी कुनै काम हुने छैन भन्दा हामीले के गर्दो रहेछौँ? Won't plus
Plus verb one.
verb one. कुनै काम भइरहेको हुने छैन भन्दा
Won't be plus verb four.
won't be plus verb four. कुनै काम भएको हुने छैन
Won't have plus verb three.
र कुनै काम हुँदै आइरहेको हुने छैन भन्दा
Won't have been plus verb four.
Plus verb four हुन्छ। अब इन्ट्रोगेटिभ सेन्टेन्सेस, प्रश्नार्थक वाक्यहरू। ल, तारा म्यामबाट सुरु गरौँ नि त। ल,
मलाई चाहिँ केही त थाहा छैन सर।
ठिक छ। इन्ट्रोगेटिभ सेन्टेन्सेस यो अन्तिम हो।
तारा म्यामलाई पहिले प्र्याक्टिसको जरुरत छ। स्ट्रक्चरहरू
हो नि, अनि केही त थाहा छैन।
स्ट्रक्चरहरू हेर्नुभयो भने।
तिमीले दुध पिउँछौ भन्दा के भन्ने होला? पिउँछौ, पिइरहेका छौ,
Do you drink milk?
पिएका छौ र पिउँदै आइरहेका छौ भन्दा, तिमी दुध पिउँछौ भन्दा do you
Drink
drink milk भन्ने। तिमी बजार जान्छौ भन्दा
Do you
इन्टरगेटिभ भनेको do you, अनि यो क्वेसन सोधेको सोद्धाखेरि चाहिँ क्वेसन सोद्धा भन्नुभएको।
Yes,
हो, यस्तो वाक्यलाई इन्ट्रोगेटिभ भन्छ, प्रश्नार्थक वाक्यहरू भन्छ। त्यो पनि चार प्रकार, चार चार प्रकारको हुन्छ। तिमीले दुध पिउँछौ भन्दा do you drink milk, यसरी do युबाट सेन्टेन्स बनाउनु पर्यो। तिमी बजार जान्छौ भन्दा do you go to market?
Do you go to market?
तिमीले मलाई सहयोग गर्छौ भन्नु पर्यो भने
Do you Help me?
Help me?
Do you help
Do you help me? तिमी चिया पिउँछौ?
Do you drink
Do you drink tea?
Do you drink Tea?
Tea?
तिमी मलाई केही पैसा दिन्छौ?
Do you borrow me some money?
Do you give money? Give me money.
Do you give me?
Some money, some money.
हो, यस्तो वाक्यलाई इन्ट्रोगेटिभ सेन्टेन्स भन्छ।
Some money.
Do you drink milk? तिमी दुध पिउँछौ। Do you plus verb one आयो, do plus subject plus verb one. जस्तो do you go to market? तिमी बजार जान्छौ। Do you help me? Do you drink tea? Do you give me some money? यस्ता वाक्यहरू भन्छ। अब युसँग पो डु भयो, होइन र? अब आईसँग पनि डु हुन्छ, I, we, you, they.
हजुर।
तर he, C, इटसँग त फेरि के हुन्छ? डज he हुन्छ फेरि।
Does.
डज he drink milk भन्ने हो नि फेरि, उसले दुध पिउँछ भन्नु पर्दा, होइन? त्यसै गरी उनले दुध पिउँछिन् भन्दा does she
Does she
Drink,
drink
Drink milk.
drink milk?
Drink होइन, मिल्क भन्ने हो नि।
Milk.
He, C, इटसँग does लगाउने, डजबाट क्वेसन बन्छ। जस्तो तिमी दुध पिउँछौ, जस्तो हामी दुध पिउँछौँ भन्दा do we drink milk, तिनीहरूले दुध पिउँछन् भन्दा पनि डु नै लाग्यो। I, we, you, देसँग do, he, C, it र सिङ्गुलर छ भने डज लाग्यो। यसो हुन्छ।
Yes, sir.
तिमीले दुध पिइरहेका छौ भन्दा अब फेरि यो डुले काम गर्दैन, के चाहियो यहाँ? आर चाहियो।
Are you
Okay, are you
drinking
Are you
drinking milk,
milk?
drink milk?
Are you drinking milk?
drinking.
Are you drinking MILK milk, are you drinking milk हुन्छ। तिमी बजार गइरहेका छौ भन्दा के भन्ने?
Are you going?
Are you
Are you going to market?
Going to market?
Are you going to market?
तिमी यहाँ आइरहेका छौ?
Are you
Are you coming?
Are you coming?
coming Here?
Are you coming here?
Here?
Here? Here?
तिमी रिसाइरहेका छौ भन्दा कसरी भन्ने?
Are you angry?
Are you getting
छौ?
Are you
angry?
Are you getting
angry?
Are you getting angry?
Are you getting angry?
Angry? तिमी खुसी भइरहेका छौ? Are you
Are you becoming happy?
Are you being happy?
Being happy?
Being happy? यसरी यो इन्ट्रोगेटिभ सेन्टेन्सेस बनाइन्छ। कुनै काम भइरहेको छ भनेर क्वेसन गर्नु पर्यो है त। Are you is am are plus subject plus verb हो। तिमीले दुध पिएका छौ भन्दा के भन्ने? अब are you त काम गर्दैन होला।
Have you drunk milk?
Have you
पिएका छौ।
Have you drunk milk?
Have you drunk milk?
Have you drunk milk?
Drunk milk भन्ने हो। तिमीले दुध पिएका छौ भन्दा। अब ह्याभको प्रयोग हामीले I, we, you, they र प्लुरल सब्जेक्टसँग गर्ने ह्याभको प्रयोग। जस्तो उसले दुध पिएको छ भन्दा त ह्याभले काम गरेन, ह्याज गर्नु पर्यो। Has he
Has he drunk milk?
has he drunk Milk?
Drunk milk.
Has he drunk milk भन्नु। उसले दुध पिएको छ भन्दा। युको ठाउँमा I, we, you, they, I, we, you, they छ भने योसँग ह्याभ हुन्छ। युको ठाउँमा he, C, it यस्तो छ भने ह्याज हुन्छ। तिमीले दुध पिउँदै आइरहेका छौ। Have you
Have you been
Have you been DRINK
Have you been drink milk?
Drinking milk?
Milk हुन्छ। Have you been drinking milk भन्नुपर्छ। तिमी बजार, तिमीले फलफुल किन्दै आइरहेका छौ भन्नु पर्यो। Have you been buying
Have you buying के अरे fruits?
Have you been
Buying fruits हुन्छ। हो। तिमीले दुध पियौ भन्दा कसरी भन्ने? तिमीले दुध पियौ, पिउँछौ भन्दा त do you drink?
Did you drink milk?
Did you drink milk?
Did you drink?
Did you DRIN
Did you drink milk? Drink milk?
Did you drink milk?
Did you drink milk?
जस्तो तिमी अनलाइन क्लासमा उपस्थित भयौ भन्नु पर्यो भने कसरी भन्ने? Did you ATTEN
Did you attend online class?
Do you attend Online Online class?
class? Did you attend online class? तिमी अनलाइन क्लासमा उपस्थित भयौ भन्दा यसरी भन्ने।
Did you attend online class?
Class. तिमीले उनलाई साथ दियौ भन्दा के भन्ने? Did you SUPPORT
Did you call him?
Support.
Support her भन्ने। तिमीले उनलाई साथ दियौ भन्दा। यसरी कसैलाई कुनै काम गर्यौ भन्दा हामीले did you, जुनसुकै सब्जेक्टसँग पनि डिड नै हुन्छ यहाँ। जस्तो रामले दुध पियो भन्दा did Ram drink milk भन्नु पर्यो।
Happy.
Ram online क्लासमा उपस्थित भयो भन्दा did Ram attend online class भन्नु पर्यो।
होइन र? यो भयो। नेक्स्ट, तिमीले दुध पिरहेका थियौ भन्दा कसरी सोध्ने?
Were you drinking milk?
Were you Yes, WRE, were you RINKING drinking MILK milk भन्ने।
Drinking.
तिमी सँगसँगै बस्दै आइरहेको बसिरहेका थियौ। Were you
Were you sitting together?
living
Living together.
Were you living together? तिमी सँगसँगै बसिरहेका थियौ। यसरी was were plus subject plus verb होबाट यो क्वेसन भन्छ, इन्ट्रोगेटिभ वाक्यहरू भन्छ यहाँ। अब यो वाक्य अध्ययन गरेर हामीले यो भित्रबाट सयौँ वाक्यहरू बनाउन सक्नुपर्ने हुन्छ। जस्तो did you drink milk, did you play football, तिमीले फुटबल खेल्यौ। Okay, did you sing a song, तिमीले गीत गायौ। Did you learn English, तिमीले अङ्ग्रेजी सिक्यौ। यस्तो क्वेसनहरू। वर you plus verb हो। तिमीले दुध पिएका थियौ, पिसकेका थियौ।
Had you drunk milk?
Had you DRUNK drunk milk हुन्छ। तिमीले दुध पिएका थियौ भन्दा है त। तिमीले दुध पिउँदै आइरहेका थियौ, के हुन्छ होला?
You been
Had you
Had you
had you
had you been DRINKING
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 drinking milk हुन्छ।
milk?
Drinking milk हुन्छ। र तिमी दुध पिउने छौ भन्दा अब यो फ्युचरतिर गयो। पिउने छौ, पिरहेका हुनेछौ, पिएका हुनेछौ र पिउँदै आइरहेका हुनेछौलाई के हुन्छ होला? पिउने छौ भन्दा के भन्ने हामीले? Will you drink Milk भन्ने।
Will drink milk.
Shall will plus subject plus verb one लाग्छ। Shall will plus subject plus verb वानले कुनै कुरा हुनेछ भनेर क्वेसन गर्नुपर्दा shall will plus subject plus verb वानको प्रयोग हुन्छ है त। यसको स्ट्रक्चर हामीले ख्याल गर्नुपर्ने हुन्छ। क्रमशः हामीले अफर्मेटिभको स्ट्रक्चर, नेगेटिभको स्ट्रक्चर, इन्ट्रोगेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, WH क्वेसनकोबाट। जस्तो तिमीले दुध पिरहेका हुनेछौ भन्दा के हुन्छ होला?
Will you drink?
Will you be
Will be will you be drinking milk?
Will
Milk भन्दा अर्थात् साल will plus you भनेको के हो? दुध पिउने व्यक्ति, subject. Shall will plus subject plus be plus verb plus object भयो। अब यस्तै गरेर हामीले तिमीले होमवर्क गरिरहेका हुनेछौ भन्नु पर्यो। Will you be
Will you be doing
doing doing HOM WRK homework भन्नु। Will you be doing homework, तिमीले होमवर्क गरिरहेका हुनेछौ, यस्तो हुने भयो। त्यसै गरी तिमीले दुध पिएका हुनेछौ कसरी भन्ने? Will you have
Will you have
will you have
drunk
drunk भयो, drunk भयो।
Drunk milk.
Will you have drunk milk भयो। Will you
have
DRUNK
drunk milk.
Milk भयो। Will you have drunk milk? तिमीले दुध पिउँदै आइरहेका हुनेछौ हुँदा के हुन्छ होला?
Will you have
Will have been
Will you have been
have been drinking milk.
drinking Drinking milk? Will you have been drinking milk? तिमीले दुध पिउँदै आइरहेका हुनेछौ। के भयो?
हजुरले भन्दा त सजिलो जस्तो लाग्छ, यो फर्मुला हेऱ्यो भने त बाहिर सोध्यो भने त केही पनि आउँदैन।
होइन, यस्तो हामीले यसलाई एकदमै अलि प्र्याक्टिस
प्र्याक्टिस नपुगेर पनि होला।
अनि यो हामीले होलमा प्र्याक्टिस गर्दा पनि अलि गाह्रो हुन्छ। यसलाई अब हामी थोरै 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 प्र्याक्टिस गऱ्यौँ भने सकिन्छ। जस्तो अब हामीले अफर्मेटिभ सेन्टेन्स यहाँ त नेगेटिभ इन्ट्रोगेटिभ धेरै भयो भने हाम्रो माइन्ड इङ्गेज हुने भयो नि त।
हजुर।
यो भएर पनि सब हुनसक्छ। त्यस कारण हामीले यसलाई थोरै थोरै गरौँला। जस्तो आज म कामले धेरै आज व्यस्त हुनुभएछ। ल, यसमा हामीले थोरै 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 थोरै, जस्तो स्ट्रक्चरमा केही सेन्टेन्स चाहिँ धेरै प्र्याक्टिस गर्ने, थोरै स्ट्रक्चरमा, जस्तो दिनमा हामीले धेरै गर्नु परेन, जस्तो प्रेजेन्ट टेन्सको मात्रै स्ट्रक्चर, प्रेजेन्ट टेन्सबाट कसरी वाक्यहरू बन्छ, यति कुरा हामीले ख्याल गर्दा हुन्छ।
हजुर।
जस्तो कि हामीले जस्तो प्रेजेन्ट टेन्सको चारवटा स्ट्रक्चर हामीले यहाँ धेरै स्ट्रक्चर लेख्यौँ नि, अहिले प्रेजेन्ट, पास्ट भनेको छौँ नि, यो त अब होलमा त यो बुझ्नै पर्यो हामीले।
प्रेजेन्ट।
अब यसलाई हामीले पार्टमा जाँदा कसरी जाने भन्दा, जस्तो प्रेजेन्ट टेन्सको कतिवटा हो?
प्रेजेन्ट टेन्स चारवटा।
चारवटा। चारवटा। अब त्यो चारवटा मात्र, चारवटाको पनि अफर्मेटिभ मात्रै। पहिला प्रेजेन्ट टेन्स हामीले वर्तमान कालका वाक्यहरू कसरी बन्न सक्छ वर्तमान कालमा प्रेजेन्ट टेन्स चार प्रकारले हो। प्रेजेन्ट टेन्स भनेको चारवटा हो नि, के के हो? ल, प्रेजेन्ट टेन्स भनेको के हो? यो वर्तमान काल हो।
वर्तमान काल।
हैन, यसलाई हामी के भन्छौँ? वर्तमान काल। वर्तमान काल। अब यसलाई पहिला राम्रोसँग बुझ्नु पर्यो। वर्तमान कालको पनि वाक्य पाँच प्रकारले बन्छ हो, Affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन। वाक्य पाँच प्रकारको हुन्छ। त्योभन्दा अगाडि हामीले प्रेजेन्ट टेन्स भनेको के हो, वर्तमान काल भन्नाले हामीले के के बुझ्छौँ? कुनै काम वर्तमान समयमा, कुनै काम
अहिलेको समयमा,
अहिलेको समयमा, कुनै काम वर्तमान समयमा, अहिलेको समयमा हुन्छ, अरू भइरहेको छ, भइरहेको छ, अर्को के छ ल भन्नुहोस् त ल, भएको छ र अर्को
हुँदै आइरहेको।
हुँदै
हुँदै आइरहेको छ।
हुँदै आइरहेको छ। कुनै काम वर्तमान समयमा हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ भन्ने जनाउँछ। यो कालले जनाउँछ। के के जनाउँदो रहेछ? हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको
भएको छ, हुँदै आइरहेको छ।
यो चारवटा कन्डिसन हामीले प्रेजेन्ट टेन्स, वर्तमान समय, समय त तिनवटा छ नि, एउटा वर्तमान समय, एउटा बितेको भूत र अर्को भविष्य।
भविष्य।
अब हुन्छ, भइरहेको छ। अब पहिला हामीले यसको पनि पहिलो प्रेजेन्ट टेन्स जुन छ नि, यसको पनि चारवटा, simple present, present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस छ। भनेपछि अब सिम्पल हुँदाखेरि के हुन्छ यहाँ? सिम्पल प्रेजेन्ट सिम्पल अथवा सिम्पल प्रेजेन्टमा कुनै काम हुन्छ,
भइरहेको छ, हुन्छ।
हुन्छ, हुन्छ भन्दा के हुन्छ? सिम्पल प्रेजेन्ट भइरहेको छ, प्रेजेन्ट कन्टिन्युअस भएको छ, प्रेजेन्ट पर्फेक्ट र हुँदै आइरहेको छ भन्दा यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हुन्छ। सुरुमा हामीले हुन्छ भनेपछि कुन टेन्स हुन्छ होला यो? प्रेजेन्ट सिम्पल प्रेजेन्ट टेन्स हैन?
सिम्पल।
अर्थात् यसको सिम्पल चारवटा रूप हुन्छ यसको। अर्को के हो? कन्टिन्युअस, कन्टिन्युअस, अर्को पर्फेक्ट, अर्को के हो?
पर्फेक्ट, Perfect continuous.
Perfect continuous, perfect continuous. यो चारवटा छ। Perfect continuous. सिम्पलमा के हुन्छ? सिम्पलमा के हुन्छ? कन्टिन्युअसमा, पर्फेक्टमा, पर्फेक्ट कन्टिन्युअसमा। जस्तो रामले भात खान्छ भयो, ल कुनै काम हुन्छ भयो नि त, राम it's rice हो, राम it's rice. Ram के हो नि? काम गर्ने व्यक्ति हो।
राम।
राम सब्जेक्ट भयो।
सब्जेक्ट।
हो। It's के हो नि? What is it's? Verb 5। Okay, verb 1, verb 5 plus rice भनेको के हो?
अब्जेक्ट।
अब्जेक्ट भयो।
अब्जेक्ट।
यसरी कुनै काम हुन्छ भन्दा यो सिम्पल प्रेजेन्ट अथवा प्रेजेन्ट सिम्पल। रामले भात खान्छ भन्दा राम it's rice भन्छौँ नि हामीले। अर्थात् कुनै काम हुन्छ भन्दा के लाग्दो रहेछ? Verb one verb five, verb one verb फाइभले हुन्छ। सुरुमा हामीले यसलाई खोज्नु पर्यो, verb one subject plus verb one verb five plus object. हुन्छ पछि के छ अर्को? भइरहेको छ हो।
भइरहेको छ।
भइरहेको छ भनेपछि हामीले कसरी बनाउने ल? जस्तो खान्छ भन्दा त यो भयो हो, खान्छ भन्दा यो it's भयो।
Ram
Ram eating.
Ram is eating rice.
Ram is eating
Eating rice.
Eating rice.
Rice. यो भनेको त काम भइरहेको छ भयो नि त। Is eating भनेको के हो?
खाँदैछ।
कन्टिन्यू। अहिले खाइरहेको छ।
खाइरहेको छ। खाइरहेको छ मतलब के हुँदो रहेछ? काम गर्ने व्यक्ति राम सब्जेक्ट हो। रामसँग पो इज, आईसँग के हुन्थ्यो होला?
एम।
एम हुन्थ्यो।
एम।
यहाँ टिएचइवाई they भएको भए
आर।
आर।
आर हुन्थ्यो, प्लस भर्ब फोर प्लस अब्जेक्ट भयो भने यो कन्टिन्युअस फर्म हुँदो रहेछ प्रेजेन्ट टेन्सको। अर्थात् is am are plus verb four भने के रहेछ?
भइरहेको छ।
कुनै काम भइरहेको छ। जस्तो अब यहाँ राम is eating rice भनेको रामले भात
छ।
खाँदैछ।
खाइरहेको छ अथवा खाँदैछ भने पनि हुन्छ। खाइरहेको छ, भइरहेको छ। काम गर्ने व्यक्ति सब्जेक्ट, जसमाथि काम हुन्छ त्यो अब्जेक्ट। मुख्य रोल के भयो? भर्बकै रोल भयो। Verb one verb five is am are plus verb फोरमा गयो। रामले भात खाइरहेको छ, Ram is eating rice. मैले भात खाइरहेको छु, I am eating rice. मेरा साथीहरूले भात खाइरहेका छन्, my friends are eating rice. यस्तो हुन्छ। कुनै काम भइरहेको छ, अब हुन्छ, रामले अब भात खान्छ भन्दा राम it's rice. रामले भात खाइरहेको अवस्थालाई राम is eating rice भन्नु पर्यो। अब रामले भात खाइसक्यो, ऊ हात धुन गइसक्यो भने अब त्यहाँ राम is eating rice भनेर त भएन, होइन? रामले भात खाइसकेको छ, कुनै काम भइसकेको छ भनेपछि अब के भन्ने? यो त पर्फेक्ट भयो। सिम्पल सामान्य, कन्टिन्युअस अपूर्ण, पर्फेक्ट पूर्ण, पर्फेक्ट कन्टिन्युअस अविच्छिन्न भन्ने गरिन्छ। के भन्ने ल? रामले भात खाइसक्यो, हात धुन गइसक्यो।
Ram has eaten rice.
Ram has eaten Rice.
Ram eaten rice. Rice.
Yes, Ram has eaten rice. अर्थात् यहाँ सब्जेक्ट प्लस के हुनसक्छ? Subject plus has plus
Has verb
Plus
V three plus Object.
three plus object.
अर्थात् यसले के जनाउँदो रहेछ? कुनै काम भएको छ।
नभएको।
भएको छ भन्दा has plus V3 हुँदो रहेछ। अब ह्याज इटन भनेको के भयो? Has eaten means Ram has eaten rice भनेको, ह्याज इटन भनेको खाएको खाएको छ।
राम has
Ram has eaten means रामले
खाएको छ।
खाएको छ भयो। हेर्नुहोस् न, कुनै काम हुन्छ, भइरहेको छ, भएको छ, भएको छ पनि सकियो। अर्को के रहेछ? हुँदै आइरहेको।
हुँदै आइरहेको।
हुँदै आइरहेको छ।
हुँदै आइरहेको छ, पर्फेक्ट कन्टिन्युअस।
पर्फेक्ट कन्टिन्यू।
हेर्नुहोस् है, कुनै काम हुँदै आइरहेको छ भन्दा अब हामीले के गर्ने? राम it's राइसमा राम त राम आइहाल्यो।
Ram Ram has been
Ram has been
been
eating eating rice.
eating Rice.
Eating rice भन्नु।
Rice.
Perfect continuous. Has been eating भनेको खाँदै खाँदै आइरहेको छ। ह्याज बिन इटिङ, ह्याज इटनलाई हामीले ह्याज बिन इटिङमा लियौँ। मतलब सब्जेक्ट प्लस के हुँदो रहेछ यहाँ?
Has
subject plus has have अरू plus been plus verb four plus object.
has have been
Object.
यो पहिले चारवटा यो कुरा हामीले प्रेजेन्ट टेन्स मात्रै बुझ्नु पर्यो। अहिले पास्ट टेन्सतिर फेरि गयो भने फेरि हामी बुझ्दैनौँ। अहिले एटलिस्ट हामीले यो चारवटा कन्डिसन बुझ्न पर्यो।
Ram has been eating.
Ram has been eating rice.
Eating rice.
रामले भात खाँदै आइरहेको छ। खान्छ भन्दा भर्ब वान भर्ब फाइभ, खाइरहेको छ भन्दा is am are plus verb four, खाएको छ has plus verb three, खाँदै आइरहेको छ, has have been plus verb. कुनै काम गर्दै आइरहेको छ कसैले। अब हामीले कुनै काम हुन्छ भन्दा के हुँदो रहेछ? Subject plus verb one verb five plus object. अब यो भनेको कुन रहेछ? प्रेजेन्ट टेन्सको सिम्पल फर्म। हुन्छ, हुँदैन, हुन्छ त यस्तोमा पनि जानु पर्यो फेरि वाक्यहरू। हुन्छ भन्दा verb one verb five plus object, हुँदैन भन्दा के हुन्छ होला? Do does not plus verb वानमा जान्छ।
Subject plus
Do not plus do not does not plus verb वानमा लिनुपर्छ। ल है त, यसरी जानु पर्यो। ल, अब हामीले प्रेजेन्ट टेन्समा मात्रै अध्ययन गर्दा, प्रेजेन्ट टेन्सको मात्रै अध्ययन गर्दा कुनै काम हुन्छ भन्दा के हुँदो रहेछ? ल, प्रेजेन्ट टेन्समा है, प्रेजेन्ट टेन्सले के जनाउँदो रहेछ? हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ भयो हो। ल, हुन्छ भन्दा के भन्ने रे? सब्जेक्ट प्लस
हुन्छ, subject plus V1 V5 plus object.
यसले के जनाउँदो रहेछ? हुन्छ।
हुन्छ।
जस्तो ल, हुन्छबाट बनाउन त ल केही वाक्य। राम बजार जान्छ, कसरी भन्ने?
Ram
Ram goes to market.
Go to market.
Goes to market.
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 Ram अब हुन्छ भन्ने सेन्समा यो भएको, Ram goes to market, Ram जान्छ।
Market.
त्यसै रामले फुटबल खेल्छ।
Ram plays football.
Ram Play football.
Ram plays Football.
Football.
यो पिन पनि गर्नु होला, यदि पिन गर्नुभएको छैन भने यसरी पिन गर्न सकिन्छ है त। ल, राम बजार जान्छ भन्दा राम गोज टु मार्केट।
मार्केट।
त्यसै गरी उसले चित्र कोर्छ, कसरी भन्ने? उसले चित्र कोर्छ। उसले चित्र कोर्छ। राम बजार जान्छ भन्दा के भन्ने हामीले?
Picture.
Ram goes to market, ठिक छ?
He draws.
He draws a picture. He D R A W S draws a P I C T U R E picture. He draws a picture. ल, अर्थात् कसैले कुनै काम गर्छ अथवा हुन्छ वा गर्छ भन्दा यो स्ट्रक्चर प्रयोग हुँदो रहेछ हो। हुन्छ अथवा गर्छ भन्दा subject plus verb one verb five plus object.
गर्छ
अब भर्ब वानमा एसएस लाग्यो भने भर्ब फाइभ हुन्छ। अब भर्ब वान र भर्ब फाइभ भने के हो? यसमा पनि यदि हामी कन्फ्युज छ भने के बुझ्नु पर्यो? जस्तो पिएलएवाई प्ले भनेको
खेल्नु।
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 पिएलएवाइएस प्लेज भनेको
खेल्छ।
खेल्छ। जिओ गो भनेको जानु।
जान्छ।
जानु। जान्छ।
जिओएस गोज भनेको
जान्छ।
जान्छ।
जान्छ। एसआइटी सिट भनेको बस्नु।
बस्नु। बस्छ।
एसआइटिएस सिट्स भनेको बस्छ।
बस्छ।
ल, यो भर्ब वान कुन कुनसँग लगाउने? I, we, you, देसँग के हुन्छ?
I,
I play हुन्छ, I go हुन्छ, I sit हुन्छ। अगाडिको लाइनको भयो। यहाँ पनि के भयो? म खेल्छु, हामी खेल्छौँ, we play, हामी जान्छौँ, we go, हामी बस्छौँ, we sit. युसँग पनि के भयो? You play, तिमीहरू जान्छौ भन्दा you go, तिमीहरू बस्छौ भन्दा you sit.
You play.
देसँग तिनीहरू खेल्छन्, they play, तिनीहरू जान्छन्, they go, तिनीहरू बस्छन्, they sit. यिनीहरूसँग भर्ब वान हुन्छ। यो भर्ब वान परिवार। अब यो परिवारको सदस्य पनि चिन्नु पर्यो हामीले। ओके, एलइआरएन लर्न भनेको सिक्नु, एलइआरएनएस लर्न्स भनेको सिक्छ। अब यहाँ पनि LERN learn यहीँ पर्यो। LERN learn, LERN learn, LERN learn. जस्तो I learn भनेको म सिक्छु। We learn means
सिके।
हामी सिक्छौँ।
उसले, हामी सिक्छौँ।
हामी सिक्छौँ हो। We learn हामी सिक्छौँ। You learn भनेको तिमी सिक्छौ।
तिमी सिक्छौ।
They learn भनेको
तिनीहरू सिक्छन्।
तिनीहरू सिक्छन्। अब प्लुरल नाउन छ ल, STUDENTS, स्टुडेन्टसँग के हुन्छ? स्टुडेन्टसँग पनि verb one. Students play, विद्यार्थीहरू जान्छन् भन्दा के भन्ने? स्टुडेन्ट्स, विद्यार्थीहरू बस्छन्।
Go.
Students read.
student sit, विद्यार्थीहरूले सिक्छन्।
Students learn.
Students learn.
Student learn.
यो सबै कुन फ्यामिली पर्यो?
Verb one.
V verb one, V one.
Verb one फ्यामिलीका सदस्यहरू I,
I, we, you, they, plural.
I, you, you, they.
You, they र Plural subject,
Plural.
Plural subject अथवा plural noun.
Ram and Sita.
Ram and Sita, yes, very good. अरू? Teachers,
Teachers.
COWS cows,
Cows.
यिनीहरू पनि भर्ब वान फ्यामिलीमा पर्छ। I, we, you, they र प्लुरल नाउन। अब भर्ब फाइभ फ्यामिलीमा कुन कुन पर्छ ल?
He, she, it.
ल, उसले खेल्छ भन्दा के भन्ने?
He.
He,
He is plays.
उसले।
He plays.
He.
He plays.
Plays. अच्छा।
उसले खेल्छ। ऊ जान्छ। गो भन्ने कि गोज?
गोज।
ऊ जान्छ, he goes. ऊ बस्छ।
He sits.
He sits. उसले सिक्छ।
He learns.
He learns, yeah. He learns. उनले खेल्छिन्।
जापानिज आउँछ सबै, यो पढ्दा प्रोनाउन्सिएसन गर्ने गाह्रो।
She plays. उनले खेल्छिन्। उनी जान्छिन्।
She goes.
She goes.
She goes. उनी बस्छिन्।
She sits.
She sits.
She sits.
उनले सिक्छिन्।
She
She learns.
She learns.
learns.
यो खेल्छ। This is my dog. It
It plays.
It plays.
plays. यसले खेल्छ।
The dog plays.
यो जान्छ।
It goes.
It goes.
Goes. यो बस्छ।
It sits.
It
Sits. यसले सिक्छ।
It learns.
It's learns.
It learns. यस्तो भयो। अब जहाँ जहाँ भर्ब फाइभ छ, जस्तो my dog singular भयो नि, होइन र?
Yes.
My dog, मेरो कुकुरले खेल्छ।
My dog.
My dog plays. मेरो कुकुर जान्छ। My dog goes. एउटा मात्रै भयो नि त सिङ्गुलर। My dogs भएको भए त फेरि यताको हुन्थ्यो। My dogs play, my dogs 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 go, my dogs SIT sit, my dogs LERN learn हुन्थ्यो, होइन र? अब my dog sits, my dog learns.
Yes. Learns.
यसरी हुन्छ, गर्छ भन्ने भयो है त। कुनै काम
कति टाइमसम्म हुन्छ क्लास?
अब सक्यो।
यहाँ एक एक बजी।
ल। ओहो, हजुरलाई ढिलो भयो। ल, एकदम।
एक बजी।
अब गर्दैन भन्दा के हुन्छ होला? ल, subject plus do does, don't doesn't गर्दा पनि हुन्छ, अथवा do does plus not plus verb one plus object. यो भनेको कुनै काम हुँदैन। यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो है त।
सब्जेक्ट।
यो पनि सिम्पल फर्ममा मात्रै पाँचवटा हुन्छ। सिम्पल Present टेन्सको Simple form.
do. डज।
कुनै काम हुँदैन, do does plus not plus verb one. ल, कुनसँग do, कुनसँग डज?
जस्तो भर्ब वान भनेको त थाहा छ हामीलाई, जिओ go,
Do
PL
do लगाउनु।
एसआइटी सिट, यो भर्ब वान लगाउनु पर्यो सबैमा।
हुन्छ।
ओके, ल कुनसँग do, कुनसँग does?
Do.
कुनसँग do?
He.
I, we, you, they. I, we, you, they.
They.
म जान्न भन्दा के भन्ने? I go.
I Do.
I don't go.
I don't go अथवा I do not go. हामी जान्नौ, we do not Go.
We don't go.
हामी खान्नौ। जस्तो म जान्न भन्दा I do not go. म खान्न, I do not eat. म खेल्दिनँ, I do not play. Okay, यो हुनसक्छ है त।
Do not.
युसँग पनि do.
Go.
You do not go, तिमी जान्नौ। You do not eat, तिमी खान्नौ। You do not play, you do not sit. देसँग पनि
V1.
कुनै काम हुँदैन। म जान्न, I do not go भनेको म
म जान्न।
जान्न। We do not go.
ऊ जाँदैन, हामी जाँदैनौँ।
हामी जान्नौ, जाँदैनौ।
जान्नौ।
Not go, तिमी जान्नौ अथवा तिमी जाँदैनौ।
जाँदैनौ।
They do not go.
तिनीहरू जाँदैनन्।
तिनीहरू जाँदैनन्।
जाँदैनन्।
जान्छ, जान्छु भन्दा I go, जान्न I do not go. हामी जान्छौँ, we go. हामी जान्नौ, we do not go. तिमी जान्छौ, you go. तिमी जान्नौ, you do not go. तिनीहरू जान्छन्, they go. तिनीहरू जान्नन्, they do not go. विद्यार्थीहरू जान्नन्, स्टुडेन्टसँग पनि के लाग्छ?
Do not.
Do not go.
Do not go.
विद्यार्थीहरू जान्नन्, विद्यार्थीहरू जान्नन्। I, we, you, they सँग do लगाउने, do not पछि भर्ब वान।
ओके।
अर्को कुनसँग डज not लगाउने त ल? He, she, it र सिङ्गुलर छ भने
He, she, it.
सँग he does not go, ऊ जान्न, होइन र? ऊ जान्न भन्दा he does not go, does लगाउने।
She does not go.
Go.
She does not go.
उनी जान्नन्।
जान्निन्, जान्नन्।
This is my dog, it does not go out. यो बाहिर जान्न।
Does not go.
Ram does not go. Ram बाहिर जान्न, राम जान्न।
Go.
हो। A boy, a student does not go. A student
Does not go.
Does not go. विद्यार्थी जान्न। यसरी नेगेटिभ। जान्छ भन्दा फेरि गोज हुन्छ नि, फेरि यो पनि ख्याल गर्नु पर्यो हामी। जान्छ भन्दा he go हुन्छ कि he goes? हिसँग गो हुन्छ, goes?
Go, he goes होला नि, V5।
हो, he goes हुन्छ। हो, he goes. जान्न भन्दा डज not go. उनी जान्छन् भन्दा she
Go, she goes.
She goes.
Goes, she goes.
She goes.
उनी जान्नन् भन्दा she does not go. यो जान्छ भन्दा it goes, यो जान्न भन्दा it does not go.
Does not.
Ram जान्छ भन्दा राम GOES goes, Ram जान्न भन्दा Ram does not go.
Does not go.
विद्यार्थी जान्छ भन्दा अ स्टुडेन्ट गोज, विद्यार्थी जान्न a student does not go. यसरी do does plus not plus verb one भनेको यो हो। कुनै काम हुन्छ भन्दा subject plus V1 V5 plus object, भनेपछि प्रेजेन्ट टेन्सको सिम्पल फर्मको स्ट्रक्चर। कुनै काम हुँदैन भन्दा subject plus do does plus not plus verb one plus object. यसरी वाक्यहरू बन्छ। क्रमशः यो पाँचवटा छ, यो सिम्पलको मात्रै पाँचवटा छ। अफर्मेटिभ हुन्छ, हुँदैन, हुन्छ, क्वेसन हुँदैन। अब के हुन्छ भन्नु पर्यो भने फेरि छुट्टै हुन्छ।
फर्स्टमा सिम्पल प्रेजेन्ट टेन्सको कम्प्लिट गरेर अनि रेन्ज गरेर अनि बल्ल जान हुन्छ पछि, नत्र भनेको फेरि सिम्पल
हो, त्यसरी जाँदा अब प्रेजेन्ट टेन्सको पनि हामीले पहिला सिम्पल प्रेजेन्ट टेन्स भन्ने हुन्छ। पहिला सिम्पल प्रेजेन्ट टेन्स कम्प्लिट गर्ने। सिम्पल प्रेजेन्ट टेन्सको सामान्य वर्तमान काल, सामान्य वर्तमान काल कम्तीमा सामान्य वर्तमान कालमा हामीले एक दिनमा सामान्य वर्तमान काल कम्ती प्रेजेन्ट टेन्स मात्रै चारवटा छ भने एक एक दिनको गरायौँ भने पनि 4 3 12 दिन टेन्समा जान्छ समय। सामान्य वर्तमान काललाई मात्रै मजासँग बुझ्ने, त्यसपछि हामी प्रेजेन्ट कन्टिन्युसमा जाने, अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ होइन। त्यसरी गयौँ भने बिस्तारै बुझ्न सजिलो होला जस्तो लाग्यो मलाई पनि। एकैचोटि अलि धेरै बुझ्दाखेरि अलिक गाह्रो चाहिँ हुन्छ। ल, आज हामी यति गरौँ। भोलि सिम्पल प्रेजेन्ट टेन्सको अलि विस्तृतमा
हजुर, फेरि एकचोटि रिभाइज गर्ने।
फेरि एकचोटि रिभाइज गरौँ ल। सिम्पल प्रेजेन्ट टेन्सको affirmative, negative, interrogative, negative, interrogative, त्यसपछि बल्ल प्रेजेन्ट कन्टिन्युस।
हजुर।
Good night, sir.
Good night.
Good night,
Good night.
हस्, हुन्छ। Thank you.
Okay, good night.
Good night, sir.
हस्।